Hello hello everyone, welcome to my vlog. हामी चाहिँ घाँस काट्न जानको लागि आँसी उदाउँदैछौँ है त गाइज। जय घाँस है।
त भाइ
अब धेरै पछि म आएको, त्यही भएर भाइ चाहिँ मेरो पछि लाग्छ।
यही कुरा भनिसकेले यस्तो गर्छ कि
पहिला चाहिँ मलाई एक्लै घाँस काट्न जा भन्थ्यो, आजभोलि चाहिँ पनि घाँस काट्न जान्छु भने हाम्रो भाइले चाहिँ है।
खलेगराको काट्यो हुन्न होइन, ऊ लामो छ
मम्मी जुन काटे नि हुन्छ है, जुन काटे
खल्ले गराएको लामो छ कि खलेगराको।
घाँस चाहिँ छिटो काटेर घर गयौँ।
ल है गाइज, हाम्रो घर चाहिँ नजिकै छ। हामी चाहिँ धेरै टाढा चाहिँ जान पर्दैन घाँस काट्नलाई, सधैँ यहीँ नजिकै हुन्छ हाम्रो चाहिँ। एकदम धेरै छ कि यहाँ वरपर, त्यही भएर अब हामी घाँस काट्न लाग्यौँ है, स्टार्ट गर्न लाग्यौँ। बिचरा हाम्रो भाइले चाहिँ के भने खाने इक्जाम छ चैतमा, त चाहिँ चैत महिनाभरिलाई घाँस काटेर पुऱ्याएर जा है कान्छी रे। बिचराले घाँस काट्न पर्दैन भनेर त्यस्तो भन्दैछ, मलाई फकाउँदैछ कठै। उठै ल हिँड, हामीले यति ल है गाइज, भाइले चाहिँ अघि चाहिँ मैले रित्तो डोको बोकाएको थियो, अहिले चाहिँ भाइले चाहिँ आफैले भारी बोकेर आयो है। भाइले चाहिँ अलि दिन दिदीहरू चाहिँ हराएपछि ओहोर माया गर्दा रहेछन् भाइहरूले है।
तिमीहरूको स्कुलमा अप्सरा भनेपछि अप्सरा ए जाने थिए यसो भनेपछि
हाम्रो भाइले चाहिँ ओहोर माया गरे है।
त कतिमा पढ्ने त कतिमा थिए
के छ हेर्दा त
भन् जाने थियो
मम्मी भैँसी दुधै।
भोलिको दिन।
हामी चाहिँ घर आइयो। जेली ल ल ल मेरो कुकुर आज चाहिँ हाम्रो काम भनेको यो तोरी उखेल्ने काम थियो है, मम्मीको र मेरो चाहिँ दिनभरिको। अनि अहिले भाइ र म चाहिँ घाँस लिएर आइयो काटेर, बाबा पनि उता घाँस काट्न जा। ल है बाबाले घाँस लिएर आउनुभयो गाइज। कस्यानो भारी हो त नि अब। भत्क्यो अब भूकम्पले।
ल है त, बाबाले पनि घाँस लिएर आउनुभयो। हाम्रो बाबाले चाहिँ भारी पनि कति सानो हो, चुटुक्कको। हामीलाई चाहिँ गाली गर्नुहुन्छ बाबाले थोरै लिएर आयो भनेर है। बाबाको भारी नै सानै छ फेरि।